नेपालीमा एउटा भनाइ छ क्या, नहुनु मामा भन्दाखेरि कानो मामा भएको ठिक। अब यस्तै भएको छ नेपाली क्रिकेट यति बेला। अब नेपाली क्रिकेट फ्यानलाई पनि थाहा छैन कि खुसी हुने या दुखी हुने। नेपालले अब यही अप्रिलबाट हङकङमा कुवेत, कतार, हङकङसँगको T20 series खेल्दैछ र यो लामो समयदेखि नेपाली क्रिकेट जुन 5-6 महिनाको ग्याप छ इन्टरनेसनल क्रिकेटबाट, त्यस पश्चात नेपाली टिम यति बेला इन्टरनेसनल क्रिकेटमा फर्किएको छ र नेपाली क्रिकेट फ्यानहरूलाई अलिकति खुसी भने पक्कै पनि दिएको छ। तर अर्कोतर्फ नेपाली क्रिकेट फ्यान हामीहरू के सोचिरहेका छौँ भने कुवेत, कतारसँग हामीले अब फेरि पनि खेल्नुपर्ने बेला आएको छ र यो सिरिजको औचित्य के भन्ने कुरा पनि आउँछ। अब यस पश्चात नेपालले Cricket World Cup League 2 cycle अन्तर्गत नेदरल्यान्ड र स्कटल्यान्डसँग बलियो टिमसँग खेल्नुपर्ने अवस्था रहेको छ र ओडिआईमा नेपालको कस्तो अवस्था छ लिग टूमा भन्ने कुरा हामी सबैलाई थाहा छ, जहाँ ओडिआई स्ट्याटस चाहिँ नेपालले गुमाउन आँटेको अवस्था रहेको छ। र अब कतार र फेरि हङकङसँग, कुवेतसँग आफूभन्दा कमजोर टिमसँग खेलेर त्यो पनि T20 फर्मेटमा फेरि खेलाडीहरूले जुन अहिले चलिरहेको छ सिस्टम क्यानले चलाएको छ, जहाँ हेर्ने हो भने जोय ट्रफी, मल्टिडे क्रिकेट, त्यस पश्चात हालै PM cup, 50 overs format, राम्रो टुर्नामेन्टहरू क्यानले गराएको छ र यो टुर्नामेन्ट लगत्तै फेरि T20मा इन्टरनेसनलमा फर्किँदैछन् खेलाडीहरू। अब फेरि यो खेलेर T20 format खेलेर खेलाडीहरूले फेरि 50 ओभरको फर्मेटमा कसरी खेल्छन् भन्ने एउटा प्रश्न पनि आएको छ र यो किन राखिएको हो भन्ने कुरा पनि यो अलिकति कन्फ्युजन रहेको छ। हुन सक्थ्यो यही टिमहरूसँग 50 ओभरको फर्मेटमा खेलाएको थियो भने एउटा राम्रो तयारी पनि हुन सक्थ्यो हाम्रो खेलाडीहरूलाई Cricket World Cup League 2 साइकलमा जानुभन्दा अगाडि। तर T20 फर्मेटमा फेरि पनि अनि त्यस पश्चात फेरि ओडिआई फर्मेटमा यसले कति हानि गर्छ त्यो हेर्न बाँकी छ। फाइदा यस हिसाबले हुनेछ कि नेपाल फेरि इन्टरनेसनल क्रिकेटमा फर्किँदैछ र यो सिरिजलाई चाहिँ यो हिसाबले लियौँ जुन अब नेपालले वर्ल्ड कप क्वालिफायर खेल्नेछ 2026 को T20 अन्तर्गत, त्यसको तयारी स्वरूप यसलाई लियौँ एकपल्ट, त्यो हिसाबले सायद हुनसक्छ क्यानले चाहिँ यस सिरिज आयोजना गरेको हो। त्यो हिसाबले हेर्ने हो भने नेपाललाई केही राहत देखिन्छ, यो वर्ल्ड कप T20 को तयारीको रूपमा यसलाई लिनुपर्ने देखिएको छ। र अब कुवेत र कतारसँग खेलेर नेपाली खेलाडीहरू कतिको फर्ममा आउँछन् भन्ने कुरा पनि हेर्न एकदमै धेरै जरुरी छ। र हारे पनि यसमा जस छैन, जिते पनि जस छैन। हारे फेरि पनि हारेको मेन्टालिटी लिएर फेरि Cricket World Cup League 2 cycle अन्तर्गत गएर प्रतिस्पर्धा गर्नुपर्नेछ र कुवेत र कतार, हङकङ जस्तो टिमसँग फेरि नेपाल हारो भन्ने एउटा बेग्लै फेरि चर्चा हुनेछ। जितेमा पनि कति स्कोरले जितो, कति अगाडिले जितो या कति कम्पिटेटिभ क्रिकेट खेलो भन्ने कुरा त्यहाँबाट पनि हुनेछ। अब यो सिरिजले नेपाललाई कति फाइदा पुर्याउँछ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। कतै यो सिरिजले गर्दा फेरि पनि Cricket World Cup League 2 cycle अन्तर्गत नेपाल चुक्ने त होइन भन्ने एउटा प्रश्न पनि आउँछ, किनभने नेदरल्यान्ड र स्कटल्यान्ड जस्तो स्ट्रङ टिमसँग खेल्न जानुभन्दा अगाडि T20 फर्मेटमा खेलेर जाँदाखेरि अलिकति नेपाललाई घाटा हुने त होइन भन्ने एउटा प्रश्न चाहिँ आउँछ। तपाईँहरूलाई यो सिरिजलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र नेपालले कस्तो प्रदर्शन गर्ला यस सिरिजमा, के लाग्छ, आफ्नो प्रतिक्रिया राख्नुहोला। यो सिरिजले जो खेलाडीहरू आउट अफ फर्म रहेका छन् उनीहरूलाई केही राहत भने पक्कै पनि दिनेछ, तर यसले अब कतिको फाइदा गर्नेछ भन्ने कुरा चाहिँ त्यो हेर्न बाँकी छ। तपाईँहरूलाई यस सिरिजलाई लिएर कतिको एक्साइटेड रहेको छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।